नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। Thank you.
तपाईँ पनि हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी सिङ्गापुर इन्टरप्राइजेस मिस लिम्बूका 14 जना कन्टेस्टेन्टहरूसँग बिजी मलको BSR मुभिजमा हामी एउटा चलचित्र हेर्न आइरहेका छौँ। तपाईँहरूले BSR मुभिजमा आएर चाहिँ हाफ टाइमसम्म चाहिँ फिल्म हेरिसक्नु भएको छ, कस्तो लाग्यो? यहाँको विशेषता कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस्।
एकदमै कस्तो अलिकति जान चाहिँ हामी क्युएफएसतिर पनि जान्थेँ, तर यहाँ चाहिँ कस्तो फिल भयो भने अलिकति साउन्ड सिस्टमहरू जुन आउँछ नि त्यस्तो क्लियरली क्या एचडीमा जुन हामी हेर्छौँ नि, एचडीमा एचडी टिभी हेर्छौँ नि त्यस्तै फिल, साउन्ड सिस्टम आउँदा नि त्यस्तै फिल भएको थियो, एचडी फिल्टर भएर आएको त्यस्तो टाइपको जस्तो राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरू जति पनि युट्युब हेरेर बस्नु भएको छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि BSR मुभिजमा आएर एकचोटि मुभी हेरिदिनु होला।
मलाई पनि त्यस्तै फिल भएको छ। The sound quality is really incredible compared to the other cinemas in this town. So I would like to request you all to come and visit once so that you can really feel the HD quality of sound, so that you can really enjoy the whole movie. As well as there is a good volunteering system of all the candidates here so that we can feel the hospitality in cinema hall as well. Thank you.
हजुर, मलाई पनि एकदमै रमाइलो लाग्यो। यहाँ बिजी मलको साउन्ड एकदमै राम्रो छ, अरू मुभिजहरूभन्दा एक्स्ट्रा लाग्यो, राम्रो छ र हजुरहरू पनि यहाँ आएर एकचोटि हेरिदिनु होला र एकदमै रमाइलो हुनेछ र एकदमै राम्रो पनि छ। धन्यवाद।
मिस लिम्बू प्रतियोगिता मङ्सिर 4 गते सम्पन्न हुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँहरू दर्शकलाई?
हजुर, हाम्रो चाहिँ मङ्सिर 4 गते नाचघरमा फाइनल हुन गइरहेछ। हजुरहरू सम्पूर्ण आइदिनु होला र हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
Please come and be our moral support so that we can perform and do our best. Thank you.
हजुर, म पनि त्यही भन्न चाहन्छु। मङ्सिर 4 गते राष्ट्रिय नाचघरमा हाम्रो हुन गइरहेको छ फाइनल र एनटिभीबाट पनि लाइभ आउन आँटेको छ। आउनु चाहनुहुनेहरू आउनु सक्नुहुन्छ र आउनु नभ्याउनु हुनेहरू पनि लाइभ हेर्न सक्नुहुनेछ। Thank you.
यसबीचमा Singapore enterprises Miss Limbu season 5 को अफिसियल मेकअप आर्टिस्ट हाम्रो साथमा हुनुहुन्छ ज्योति लिम्बू। ज्योतिजी, welcome to मेरो online TV.
Thank you so much मेरो अनलाइन टिभीलाई पनि।
आज हामी यो भिजिटको क्रममा बिजी मलमा आइपुगेका छौँ। मिस लिम्बू सिजन 5 को अफिसियल मेकअप आर्टिस्टको हिसाबले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अहिले चाहिँ हामी मिस लिम्बूको लागि बिजी मलमा मुभी हेर्न आएको छौँ, हामी मिस लिम्बूको ग्रुपसहित। अहिले चाहिँ मैले मिस लिम्बूमा जति पनि हाम्रो कन्टेस्टेन्टहरू छन् उहाँहरूलाई मेकअप हाम्रो ल्यासेस मेकअप स्टोरले गरिरहेको छ। पक्कै पनि तपाईँहरू पनि हाम्रो ल्यासेस मेकअप स्टोर जो लाजिमपाटमा छ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। लाजिमपाटमा फ्रन्ट अफ रेडिसन होटलमा हाम्रो ल्यासेस मेकअप स्टोर छ, पक्कै पनि त्यहाँ भिजिट गर्नुहोला।
सिङ्गापुर इन्टरप्राइजेस मिस लिम्बूको पाँचौँ संस्करण हामी भव्य रूपमा तयारी गरिरहेछौँ। मङ्सिर 4 गते यसको ग्रान्ड फिनाले हुँदैछ। सबैजनालाई हलमा आएर चाहिँ हाम्रो सो हेरिदिनु होला, सहभागी भइदिनु होला। धन्यवाद। नोगेन।
सेवारो, नमस्कार, म विश्व लिम्बू, याक्थुङ युथ एसोसिएसनको चेयरम्यान। मङ्सिर 4 गतेको लागि हामी सबैजनालाई निमन्त्रणा गर्न चाहन्छौँ राष्ट्रिय नाचघर जमलमा र हामी नेपाल टेलिभिजनबाट पनि लाइभ हुँदैछौँ। र आज चाहिँ हामी बिजी मलको BSR मुभिजमा फाटेको जुत्ता चलचित्र हेर्नका लागि 14 जना कन्टेस्टेन्ट, हाम्रो सल्लाहकार समूह लगायत सबैजना आइरहेका छौँ। र खास गरी हामीले हाम्रो नारा मार्फत हाम्रो पहिचानको कुरा, हाम्रो संस्कृतिको कुरा, हाम्रो वेशभूषाको कुरालाई हामीले प्रवर्धन, संरक्षण र सम्वर्धन गर्ने एउटा अभियान चलाएका छौँ। र खास गरी म पटक पटक भन्ने गर्छु कि तेस्रो पुस्तालाई अथवा नयाँ पुस्तालाई, यङ्स्टर्सलाई, यङ जेनेरेसनलाई हाम्रो कला संस्कृति, हाम्रो आइडेन्टिटीको कुराहरू हामी दिन खोजिरहेका छौँ। वास्तवमा यो भनेको नेपाली मौलिकतासँग पनि जोडिएको विषय हो।
यदि हामीले हाम्रो कला संस्कृतिलाई जगेर्ना गऱ्यौँ भने अल्टिमेटली यसले समग्र नेपालको एउटा सम्पत्तिको रूपमा काम गर्छ र नेपालका सबै जात जाति र भाषाभाषीका चाहिँ सबै खालका संस्कृतिहरूको सम्वर्धन भनेको नेपालको एउटा सम्पत्ति विश्वस्तरमा चिनाउनु हो। किनभने नेपाललाई बहुजातीय बहुसांस्कृतिक मुलुकको रूपमा पनि चाहिँ चित्रित गरिन्छ। त्यसकारण यो कुरालाई चाहिँ सार्थक रूप दिनको लागि पनि हामीले चलाएको यो अभियान मिस लिम्बू यानि कि सिसागेन याक्थुङमाको यो अभियान वास्तवमा एउटा महत्त्वपूर्ण अभियानको रूपमा रहेको छ। यसकारण म फेरि यहाँहरूलाई धेरै धेरै आग्रह गर्न चाहन्छु कि मङ्सिर 4 गते राष्ट्रिय नाचघर जमलमा आइदिनु होला। र thank you so much Busy Mall, BSR Movies, thank you so much, thank you very much.
नमस्कार सेवाहरू, मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकहरूमा म भीम लिम्बू सेन्याङको। र साँच्चै नै आज हामी एक किसिमको चाहिँ खुसी छौँ, किनभने हामीले सुरुवात गरेदेखि आज सिजन 5 सम्म आइपुग्दाखेरि तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। र यही मङ्सिर 4 गते हाम्रो मिस लिम्बू पाँचौँ सिजनको चाहिँ प्रतियोगिता सम्पन्न गर्दैछौँ। र मङ्सिर 4 गते सम्पूर्ण हाम्रो याक्थुङबा दाजुभाइ दिदीबहिनी बाहेक अन्य सम्पूर्ण नेपालीहरूलाई समय मिलेमा आइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
र यो ब्रेकमा हामी BSR मुभिजका चेयरम्यान राजु गिरीसँग छोटो मिठो कुराकानी गर्दैछौँ। Raju sir, welcome to मेरो अनलाइन टिभी।
Thank you.
हाम्रो चेलीहरू तपाईँकोमा फिल्म हेर्न आउनु भएको छ, खास यसको स्पेसलिटीको बारेमा अलिकति बताइदिनुहोस् न BSR मुभिजको।
फर्स्ट अफ अल यहाँहरू सबैजनाले BSR मुभिजमा आउने एउटा चाहना देखाउनु भयो, त्यसको लागि म एकदमै आभारी छु। खुसी लाग्यो यहाँहरूलाई यहाँ welcome गर्न पाउँदा। BSR movies normally अब अरू मुभी हलभन्दा के एउटा मात्र फरक छ भने हामीले BSR मुभिजमा चाहिँ वर्ल्डको लेटेस्ट टेक्नोलोजीको साउन्ड सिस्टम, त्यसलाई डल्बी एटमोस भन्छ। डल्बी एटमोस चाहिँ हामीले नेपालमा फर्स्ट टाइम BSR मुभिजमा लन्च गर्ने मौका पायौँ। त्यो भनेको चाहिँ के हुन्छ भने तपाईँको साउन्ड सिस्टम फिल गर्दाखेरि नेचुरल, जस्तो तपाईँको पानी परेको थोपा आफ्नै अगाडि पानी परेको जस्तो फिल हुन्छ, काहीँ केही खस्यो भने आफ्नो कानले प्रत्यक्ष सुनेको जस्तो फिल हुन्छ। त्यो चाहिँ फिल गर्न पाउनुहुन्छ त्यो सिस्टममा चाहिँ। त्यो चाहिँ अहिलेको विश्वको पछिल्लो समयको सबभन्दा नयाँ प्रविधिको सिस्टम हो, त्यो हामीले यहाँ लिएर आएको छौँ। त्यो चाहिँ नयाँ हो BSR मुभिजको विशेषता भनेको। अरू सामान्य भनेको अब हामीले अब एकदम आरामदायी सिटहरूदेखि लिएर नयाँ सिस्टमको प्रोजेक्सन स्क्रिनहरू एकदम क्लिन स्क्रिन। अब यहाँहरूले मुभी हेरेर आउनुभयो, केही फिल पनि गर्नुभयो होला, त्यो दिने प्रयास गरेका छौँ। त्यही हो।
राजु सर, जस्तो हाम्रो मिस लिम्बूको 14 जना प्रतिस्पर्धी बहिनीहरूलाई तपाईँले हेर्नुभयो, उहाँहरूले आफ्नो इन्ट्रोडक्सन पनि राख्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो चेलीहरू?
एकदमै अब सबैजना राम्रो हुनुहुन्छ, मेरो विचारमा सबै एकदमै क्यापेबल ट्यालेन्टेडै हुनुहुन्छ जस्तो लाग्छ। आफ्टर अल जित्ने त एकजनाले हो, अब कसको भाग्यमा छ, अब प्लस अब कतिको पर्फर्मेन्सले अब के गर्न सक्नुहुन्छ, तर सबैजना एकदमै राम्रो ट्यालेन्टेड, सबैजना राम्रो हुनुहुन्छ, खुसी लाग्यो।
अन्तिममा कन्टेस्टेन्टहरूलाई र हाम्रो अर्गनाइजरलाई के भन्नुहुन्छ?
अर्गनाइजर टिमलाई राम्रो प्रोग्राम गर्नुभएको छ, एभ्री इयर गर्दै जानुहोस्, अब हामीले सक्ने सहयोग हामी गरेर जान्छौँ। कन्टेस्ट्यान्ट बहिनीहरू सबैजनालाई मेरो एकदम अल the best, राम्रो गर्नुहोला।
Raju sir, thank you so much तपाईँको यो समयको लागि।
Thank you.
Thank you. हामीसँग जुम्बा इन्स्ट्रक्टर दिलीप सावत हुनुहुन्छ यस बिचमा। दिलीपजी, BSR मुभिजको विशेषता तपाईँलाई कस्तो लाग्यो,
हजुर, यो नयाँ टेक्नोलोजी रहेछ नेपालमा होइन, डल्बी एटमोस भनेर एकदमै राम्रो साउन्ड क्वालिटी, अरूभन्दा डिफ्रेन्ट, एकदम नयाँ कुरा त्यो लाग्यो होइन। साथै यहाँ सफा सुग्घर सबै राम्रो छ, सबै फेसिलिटीहरू पनि राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई त।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरू आएर हेर्नुहोस्, यहाँ एकदमै राम्रो एटमोस्फियर छ डल्बी एटमोसमा होइन। बिजी मलको BSR movies एकदमै राम्रो टेक्नोलोजी छ, प्लिज आएर हेरिदिनु सबैजना। तपाईँको समय र तपाईँको पैसा खेर जाने छैन यहाँ आउनुभयो भने।
Thank you so much.
Thank you.
Yakthung youth एसोसिएसनले आयोजना गर्दै आइरहेको मिस लिम्बू पाँचौं संस्करणमा हामी आइसकेका छौँ। सिङ्गापुर इन्टरप्राइजेस हाम्रो ब्रान्ड स्पोन्सर रहेको छ भने Singapore enterprises Miss Limbu season 5 को पनि यति बेला चाहिँ हामी भिजिटिङको क्रममा छौँ, कन्टेस्टेन्टहरूलाई भिजिट गर्ने क्रममा छौँ र अहिले चाहिँ भने हामी गङ्गबु स्थित रहेको बिजी मल यहाँको मुख्य आकर्षण भनेको चाहिँ BSR movie, जुन चाहिँ साउन्डको क्वालिटी पनि राम्रो छ, एकदमै एकै ठाउँमा चाहिँ हामी सबै सुविधाहरू पाउन सक्छौँ र यो बिजी मलमा छौँ र बिजी मलका सम्पूर्ण इन्टायर टिम लगायत स्पेसली हामी सधैँभरि हामीलाई मिस लिम्बूलाई साथ दिँदै आइरहनुभएका राजु गिरीजी लगायत सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज नेपाली मुभी फाटेको जुत्ता हाम्रा कन्टेस्टेन्टहरूले हेरेर इन्जोय पनि गर्दै हुनुहुन्छ भने मुभीको विषयमा थप उहाँहरूले धेरै कुराहरू जानकारी पनि लिइरहनु भएको छ। र यसै क्रममा हाम्रो ब्रान्ड स्पोन्सर सिङ्गापुर इन्टरप्राइजेस भने मेन स्पोन्सर श्रेष्ठी फर्निचर, जुन चाहिँ सीता पाइलाको पनि ताम्राकार हाउसमा रहेको छ, थर्ड फ्लोरमा रहेको छ। विभिन्न फर्निचरहरू तपाईँहरूले त्यहाँ खरिद गर्न सक्नुहुनेछ भने हाम्रो स्पोन्सर रहेको छ बिजी मल नै रहेको छ र त्यसै गरी को स्पोन्सर रहेको छ तेह्रथुमे ढाका बुटिक रहेको छ। र अहिले ढाकालाई चाहिँ अहिलेको परिवेश अनुसार युवा युवतीहरूले ढाकालाई सजाएर एकदमै राम्रोसँगले चाहिँ नि हामी प्रयोग गर्न सक्छौँ। ढाकालाई, ढाकाको गाउन, दाउरा सुरुवाल, साडी लगायतका विभिन्न ढाकाका लत्ता कपडाहरू तपाईँहरूले चाहिँ किन्न सक्नुहुनेछ, जुन चाहिँ ललितपुरमा रहेको छ। दुवैजना साथीहरू हुनुहुन्छ, निरु आङबोङ, सङ्गीता लिङ्खा, तेह्रथुमे ढाका बुटिक रहेको छ भने त्यसै गरी हाम्रो अफिसियल ब्युटी पार्लर रहेको छ। हामीले भन्दै आइरहेका छौँ बौद्धिक विकास र सौन्दर्य पहिचान र संस्कृति भनेर हाम्रो नारा रहेको छ। यो सुन्दरी प्रतियोगिता हो। सुन्दरी प्रतियोगितामा आन्तरिक सुन्दरीसँगै बाह्य सुन्दरी पनि जरुरी छ र जसको लागि हाम्रो अफिसियल एउटा मेकअप स्टुडियो रहेको छ, ल्यासेस मेकअप स्टुडियो। यो चाहिँ मिस लिम्बू सिजन 3 की ज्योति थोप्रा लिम्बू उहाँले सञ्चालन गर्नुभएको छ। लाजिमपाटको पनि दाल भात रेस्टुरेन्ट नजिकै मालिन्डोको जुन बिल्डिङमा रहेको छ भने त्यसै गरी अन्य धेरै धेरैले हामीलाई सहयोग गर्नुभएको छ। सहयोगहरूप्रति फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने हजुरले देखिरहनु भएको छ मेरो अनलाइन टिभी र नयाँ नयाँ रोचक अनि समय सान्दर्भिक न्युजहरू ल्याउँदै आइरहनु भएको छ। मेरो अनलाइन टेलिभिजनले हाम्रो अफिसियल मिडिया रहेको छ मेरो अनलाइन, त्यसै गरी न्युज अभियान रहेको छ, त्यसै गरी स्क्रिन नेपाल, रोबुसा क्रिएटिभ वर्क्स लगायतका धेरैवटा प्रिन्ट पेपर र अनलाइन न्युजहरू रहेका छन्। र यसै क्रममा हामीले सम्झनै पर्ने अर्को रहेको छ, एकदमै हामीलाई साथ दिँदै आइरहनु भएको अथवा यो वर्षदेखि चाहिँ अझ धेरै साथ दिइरहनु भएका कोरियन ब्युटी सप रहेको छ, धरानको गौतम पथ स्थित रहेको छ। त्यसै गरी धरान ट्राभल्स काठमाडौँ रहेको छ। त्यसै गरी हामीलाई टाइटल स्पोन्सर गर्नुहुनेहरू पनि धेरैजना हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। र स्पेसली हजुरले देखिरहनु भएको छ यहाँनिर UFDS United Fitness Dance Studio, यो चाहिँ हाम्रो सल्लाहकार कृष्ण सुब्बाज्यूको चाहिँ सञ्चालन गर्दै उहाँहरूको टिम नै रहेको छ। आज मुभी पनि हामी सँगै हेरिरहेका छौँ र UFDS चाहिँ रातो पुल, चपली हाइट अनि चुचिया पार्टी चाबेलमा रहेको छ। फिटनेस रहनको लागि निकै राम्रो सेवा सञ्चालन गर्दै आइरहनु भएको छ UFDSले, जसले हामीलाई हल प्राप्त गर्नुभएको छ। लगायत सबैजनालाई हामी फेरि पनि म संयोजक याङजोम शेर्पाको पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र 14 जना कन्टेस्टेन्ट हाम्रो लिम्बुनी चेलीमाहरूको वास्तविक उहाँहरूको सुन्दरता अनि त्यसपछि हामीले जुन एउटा भन्दै आइरहेका छौँ, अघि पनि मैले भनिसकेको छु, बौद्धिक विकास र सौन्दर्य पहिचान र संस्कृति, साँच्चीकै राम्रै लिम्बुनीहरू बौद्धिकताको राम्रोपनसँगै उहाँहरू ग्रान्ड फिनालीमा मङ्सिर 4 गते राष्ट्रिय नाचघर जमल स्थित दिनको 1 बजे यहाँहरू सबैजनालाई म एकदमै हृदयदेखि नै चुले निम्तो दिन चाहन्छु र तपाईँहरूले पनि साथ दिनुहोला। र मेरो अनलाइन टेलिभिजन जसले हेरिरहनु भएको छ कृपया तपाईँहरूले यो इन्टरभ्यूलाई पनि सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै दर्शकहरू ग्रान्ड फिनालीमा उपस्थित भइदिनुहोस्। र हाम्रो अफिसियल पेज रहेको छ मिस लिम्बू पेजमा गएर तपाईँहरूले लाइक गर्नुहोस्, हाम्रो अपडेटहरू त्यहाँ रहेको छ। र यति नै जानकारी दिन चाहन्छु। र स्पेसली आज यहाँ हामी यो गङ्गबु स्थित बिजी मलको पनि यो मुभी थिएटरमा भएको कारणले गर्दा हाम्रो भेन्यूको लागि र एउटा स्पोन्सरको भूमिका निर्वाह गरिदिनु भएकोमा सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। Singapore Enterprises Miss Limbu season 5 को एजुकेसन पार्टनर रहेको छ Norvic Business College Hatisar Kamaladi BBA specially BHCM को कोर्स जहाँ अध्यापन गराइन्छ। र त्यसै गरी अर्को रहेको छ education.com, जुन चाहिँ सिम्याट, जिम्याट र कुम्याटको लागि इन्ट्रान्स प्रिपरेसन क्लास शङ्करदेव क्याम्पसदेखि नजिकै रहेको छ। अर्को हाम्रो रहेको छ प्रिमियर इन्टरनेसनल स्कुल, मलाई लाग्छ नेपालकै एकदमै राम्रो अनि पहिलो स्थापना गर्ने पवित्रा सुब्बाज्यू हुनुहुन्छ त्यहाँ। प्रिमियर इन्टरनेसनल स्कुललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी सिङ्गापुर इन्टरप्राइजेस मिस लिम्बूका 14 जना कन्टेस्टेन्टहरूसँग बिजी मलको बीएसआर मुभिजमा हामी एउटा चलचित्र हेर्न आइरहेका छौँ। तपाईँहरूले बीएसआर मुभिजमा आएर चाहिँ हाफ टाइमसम्म चाहिँ फिल्म हेरिसक्नु भएको छ, कस्तो लाग्यो? यहाँको विशेषता कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस्।
एकदमै कस्तो अलिकति जान चाहिँ हामी क्युएफएसतिर पनि जान्थेँ, तर यहाँ चाहिँ कस्तो फिल भयो भने अलिकति साउन्ड सिस्टमहरू जुन।
नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। Thank you.
Hello साथीहरू नमस्कार। आज चाहिँ मिस लिम्बू प्रतियोगिता मङ्सिर 4 गते सम्पन्न हुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँहरू दर्शकलाई?
धन्यवाद।
हजुर, हाम्रो चाहिँ मङ्सिर 4 गते नाचघरमा फाइनल हुन गइरहेछ। हजुरहरू सम्पूर्ण आइदिनु होला र हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
Please come and be our moral support so that we can perform and do our best. Thank you.
हजुर, म पनि त्यही भन्न चाहन्छु, मङ्सिर 4 गते राष्ट्रिय नाचघरमा।
आउँछ नि त्यस्तो क्लियरली क्या, एचडीमा जुन हामी हेर्छौँ नि, एचडीमा एचडी टिभी हेर्छौँ नि, त्यस्तै फिल, साउन्ड सिस्टम आउँदा नि त्यस्तै फिल भएको थियो, एचडी फिल्टर भएर आएको त्यस्तो टाइपको जस्तो राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरू जति पनि युट्युब हेरेर बस्नु भएको छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि बीएसआर मुभिजमा आएर एकचोटि मुभी हेरिदिनु होला।
मलाई पनि त्यस्तै फिल भएको छ। The sound quality is really incredible compared to the other cinemas in this town. So I would like to request you all to come and visit once so that you can really feel the HD quality of sound, so that you can really enjoy the whole movie. As well as there is a good volunteering system of all the candidates here so that we can feel the hospitality in cinema hall as well. Thank you.
हजुर, मलाई पनि एकदमै रमाइलो लाग्यो। यहाँ बिजी मलको साउन्ड एकदमै राम्रो छ, अरू मुभिजहरूभन्दा एक्स्ट्रा लाग्यो, राम्रो छ र हजुरहरू पनि यहाँ आएर एकचोटि हेरिदिनु होला र एकदमै रमाइलो हुनेछ र एकदमै राम्रो पनि छ।